हरेक वर्ष विश्वले 400 मिलियन टन प्लास्टिक उत्पादन गर्दछ। तर यदि यो फोहोरलाई बहुमूल्य चीजमा रूपान्तरण गर्न सके कस्तो होला त? नेपालले वर्षेनी 1 लाख टनभन्दा बढी फोहोर उत्पादन गरिरहेको छ, जसमध्ये 16% प्लास्टिक फोहोर रहेको छ र त्यसमध्ये पनि सङ्कलन गरिएको प्लास्टिक मध्ये 9% फोहोर मात्र रिसाइकल गरिन्छ र बाँकी फोहोर ल्यान्डफिल साइटमा पठाइन्छ वा खुला ठाउँहरूमा फालिन्छ। प्लास्टिकको काठ एक टिकाउ, मौसम प्रतिरोधी सामग्री हो जसलाई रिसाइकल गरिएको प्लास्टिकबाट बनाइन्छ। परम्परागत काठका लागि यो एउटा राम्रो विकल्प हो।
हामीले चाहिँ पहिला यो कम्युनिटीबाट लिएर आउँछौँ, उनीहरूलाई चाहिँ सेग्रिगेट गर्छौँ। अनि सेग्रिगेट गरिसकेपछि चाहिँ हामीले यो हाम्रो श्रेडर मेसिनमा राखेर पहिला टुक्रा गर्छौँ। त्यसपछि चाहिँ हामीले टुक्रा गरिसकेपछि यो डिह्युमिडिफायरमा राखेर यसको मोइस्चर घटाउने काम गर्छौँ। डिह्युमिडिफायरबाट निकालेर हामीले यो प्लास्टिक पगाल्ने मेसिनमा राखेर यसको लम्बर निकाल्छौँ। अनि लम्बर निकालिसकेपछि चाहिँ हामीले यसको विभिन्न सामानहरू चाहिँ बनाउन सक्छौँ।
सङ्कलनदेखि परिवर्तनसम्म प्लास्टिकको फोहोरको यात्रा दुवै जटिल र आकर्षक छ। प्लास्टिकको काठले परिवर्तन ल्याउन थालेको छ। पूर्वाधारहरू प्रदान गर्ने, जङ्गल फडानी कम गर्ने र समुदायहरूलाई सफा गर्ने काम गर्दैछ। यसले केवल वातावरणीय क्षति कम गर्ने मात्र होइन, रोजगारी सिर्जना काम गर्दछ, सर्कुलर इकोनोमी कायम गर्दछ र समुदायहरूमा अझै सशक्तिकरण ल्याउँछ।
हामीले गरेर अलिकति भए पनि होइन, यो प्रदूषित हुनलाई अलिक कम हुन चाहिँ हेल्प गरेको छ नि त, खुसी त एकदमै लागिरहेछ।
एउटा स्वच्छ संसार सम्भव छ र यो फोहोरको पुनर्विचारबाट सुरु हुन्छ। Using innovative technology to establish plastic managed communities and the rivers in Kirtipur municipality and adjacent wards of neighboring municipalities in the Kathmandu Valley.